अब आजबाट बालेन शाह मधिसे भेषमा देखेका छन्। आज बिहानै जनकपुरको जानकी मन्दिरमा बालेन शाहले दर्शन गरेर मधिसे भेषमा देखिनुभयो। सँगसँगै उहाँ अमरेश कुमार सिंहको पछि पछि या अघि पछि लागेर अमरेश कुमार सिंहको सहारामा उहाँ अहिले मधेस घुम्दै हुनुहुन्छ। मधेसमा एउटा माहौल बनाउँदै हुनुहुन्छ। मधेसबाट सुरु गरेको बालेन शाहको राजनीतिक यात्रा कहाँसम्मको अब?
आज जानकी मन्दिरबाट हाम्रो पहिचान, हामी सनातनी राष्ट्र हो नि, त्यो कायम गराउँछु भनेर भन्न सक्छ कि सक्दैन? जनकपुरमा बोलेको आजको भाषण त्यो दिल्लीले पनि सुन्छ, दिल्लीले पनि सुन्छ, हो कि होइन?
हो।
जहाँसम्म उसको अमरेशको कुरा छ, ऊ त जेएनयुको प्रडक्ट हो नि है।
हो।
ऊ कङ्ग्रेस आईले समर्थन गरेको स्टुडेन्ट हो। कङ्ग्रेस आई भनेपछि अहिलेको हिन्दू सनातनी विरोधी हो, कम्युनिस्टहरूको त्यो त्यहाँ के एउटा टिचर छ होइन, एउटा प्रोफेसर छ, के नाम अहिले मलाई आएन होइन, उसको चेला हो ऊ। हाम्रो डाक्टर भट्टराई, बाबुराम भट्टराईहरू यिनीहरू एउटै उसको चट्टाबट्टा हुन्। यो 12 बुँदे ल्याउने पनि यिनीहरू नै हुन्। हेर्नु अघि 12 बुँदे एग्रिमेन्ट गराउने पनि मा पनि रोल खेल्नेमा पनि अमरेशै हो। त्यसकारण भारतको कुन खेमाको चाहिँ मान्छे हो तपाईँ बुझिहाल्नु, सबैले बुझ्नु है।
हो।
यो मोदी खेमाको मान्छे होइन, यो पश्चिमाहरूलाई साथ लिएर मोदीलाई कमजोर पार्ने हो।
होइन, बालेन शाहको पहिलो राजनीतिक सुरुको पाइला नै यो तरिकाले चल्नु, जुन अमरेश कुमार सिंह जस्तो विवादित मान्छे तपाईँले भन्नुभयो, कङ्ग्रेस अहिले ककले ककले समर्थन गरेको विभिन्न उसमा मुछिएका मान्छे अमरेश कुमार सिंह जस्तो मान्छेलाई चाहिँ लिएर मधेस झर्नुले अब के सन्देश जान्छ यो अन्तर्राष्ट्रिय स्तरमा बालेन शाहको?
यसले के जान्छ भनेदेखि यो त बोर्डर जिल्ला भयो, हो कि होइन?
एरिया हो। हो।
त्यहाँ पारीबाट पनि आएर यो भाषण सुन्छन् आज। हेर्नु, यिनीहरूलाई पारीपट्टिबाट कङ्ग्रेस आई, आरजेडी, त्यहाँका कम्युनिस्टहरूले समर्थन गर्छ। अल्टिमेटली यिनीहरू अमेरिकनको गोटी हो। हेर्नुहोस् अहिले है, त्यस्तो अवस्थामा के मोदी चुप लागेर बस्छ होला है? यो त बिहारसँग टाँसिएको जिल्ला हो नि हाम्रो, हो कि होइन? त्यहाँ त मोदीको एनडिए सरकारै छ। यिनीहरूले खेलेको फुच्चे खेल चाहिँ मोदीले हेरिरहेर बस्छ होला त? एउटा प्रश्न त्यो थियो। यसले हाम्रो सिक्योरिटीमाथि, हाम्रो स्थिरतामाथि आँच आउँछ
बालेन शाहको गतिविधिले।
हो त नि। अहिले बालेन शाहले, मैले भनिहालेँ नि, उसले हाम्रो सनातनी राष्ट्रको पुनर्स्थापना गर्छौँ हामी भनेन भनेदेखि उसको विरुद्धमा सनातनीहरू लाग्छन्, सनातनीहरू लाग्छन्। आज यो जुन चुनावको माहौल छ, त्यसैले मैले शेखरलाई पर्टिकुलरली भनेको, यो जुन माहौल छ यो सनातनी विरोधी यो व्यवस्था हो। हामी सनातनी 90% छौँ, 90% छौँ नेपालमा, होइन?
हो।
हाम्रा मुसलमान भाइ बहिनीहरू पनि सनातनी नै हुन्। यिनीहरू अफगानिस्तानबाट, काबुलबाट आएका होइनन्। यिनीहरू मङ्गोलियाबाट चङ्गेज खानका सन्तान होइनन्। यिनीहरू हाम्रै हिन्दूबाट धर्म परिवर्तन भएका। हाम्रा क्रिस्चियन जति छन् सबै सनातनी हुन्, हाम्रै हिन्दूबाट धर्म परिवर्तन भएको। त्यस कारणले म चाहिँ भन्छु 100% हामी सनातनी राष्ट्र हो। त्यसैले त सनातनी राष्ट्र कायम गर्न खोज्दैछ त भारतले त। यसको विरुद्धमा जानु भनेको हामी 3 करोड नेपालीको विरुद्धमा जानु हो आज। त्यसैले मैले शेखरलाई यो चुनावमा भाग नल्याऊ, तिमीले यो चुनावमा भाग लियौ भने 3 करोड सनातनीको दुश्मन हुन्छौ तिमी। त्यस कारणले यो 3 करोडलाई सम्हाल न, त्यो सम्हाल्नलाई तिमीलाई एउटा पार्टी चाहिन्छ, त्यो पार्टी तिम्रो कङ्ग्रेस हो। त्यो त म भन्दैछु नि त।
हो।
आज बालेनको त्यहाँको स्पिच तपाईँहरू ध्यानपूर्वक सुन्नु होला। तपाईँहरूले, मैले पनि सुन्छु, मैले भेटेँ भने भेटेँ, भेटेन भने तपाईँहरूले मकामा पठाइदिनुहोस्। त्यस विषयमा भोलि बिहान कुरा गरौँला। त्यसको हामीले विश्लेषण गर्नुपर्छ। त्यो भारत विरोधी हुन्छ कि त्यसले भारतलाई चिढाउने किसिमको हुन्छ कि, हामी त त्यहाँबाट त बोर्डरमा छौँ नि त, हामीले त्यो रिस्क लिनु हुँदैन। त्यसको मतलब भारतको गएर खुट्टा समात्नु भनेको होइन, तर नेपालको सनातनीको रक्षाको विषयमा त्यहाँ अमरेशले बोल्छ कि बोल्दैन, अघि अमरेशलाई बोल्न साह्रै गाह्रो पर्छ।
किन?
मैले अघि उसको ब्याकग्राउन्ड बताइहालेँ नि अघि।
हो।
त्यो बोल्यो भनेदेखि उसलाई सपोर्ट गर्ने विदेशी शक्तिले के गर्छ त्यो हेर्न बाँकी हामीलाई इन्ट्रेस्टिङ हुन्छ। अब त छिटछिटो हुन्छ, छिटछिटो।
अब बालेनको यात्रा एकदमै कठिनपूर्ण छ।
कठिन छ नि, एकदम कठिन छ नि। उसले एकदम आज जे बोल्छ
आजैबाट कठिन छ बालेनको यात्रा। अब आजसम्म सुख सयल हाई हेलो मजामा बसेको थियो, आजबाट मजा छैन बालेनलाई।
हो त, आज 3 करोड सनातनीलाई उसले सम्बोधन गर्नुपर्छ। आजको सम्बोधन त्यो जनकपुरको लागि होइन नि, मधेसको लागि मात्रै होइन, त्यो 3 करोड सनातनी नेपालको र 2.75 अरब दुनियाँको लागि हो। त्यो चाहिँ बालेनले राम्ररी बुझ्नु।
यो सनातनको कुरा नगरिकन त्यहाँ गएर अरू पहिला पहिलाका नेताहरूले चाहिँ अब की बार बालेन सरकार भनेर त सुख पाउँदैन बालेनले अब।
त्यो पाउँदैन, पाउँदैन। त्यो हुने बित्तिकै त्यहीँकै मधेसी समुदायले उसको विरोध गर्छ, मधेसी समुदायले विरोध गर्छ।
हो।
उनीहरू त राष्ट्रवादी छन्, त्यहाँ जो सक्कली मधेसी छन् उनीहरू पक्का राष्ट्रवादी छन्।
हो।
उनीहरूले नै हाम्रो सिमाना बचाएर राखेको छ, उनीहरूले नै त्यो मिच्न दिएको छैन अघि।
हो।
त्यो चाहिँ हामीले मान्नुपर्छ। उनीहरू भारतसँग र आफ्नो सभ्यतासँग, आफ्नो आस्थासँग कसैले खेलवाड गरेको हेर्न चाहँदैन। त्यो गल्ती बालेनले नगरोस्। त्यो मलाई किन डर लाग्यो, बालेन एक त त्यसै पनि ऊ अमेरिकन खेमाको हो, त्यसमा मलाई भन्न कुनै हिचक छैन, त्यसमाथि अमरेश लागेको छ है। त्यो हाम्रो यो 12 बुँदे ल्याउने पनि अमरेशै हो। यो 12 बुँदेले कति नोक्सान पुऱ्याएको छ त्यो तपाईँ हामीले भनिराख्नु पर्दैन। म 12 बुँदेको कट्टर विरोधी हो। त्यसकारण 12 बुँदेको सहजकर्ता नै उसको पछाडि लागेको हुनाले दिन सजिला छैनन्, हामीलाई पनि सजिलो छैन, बालेनलाई त अप्ठ्यारो छँदैछ।
अमरेश। कतै बालेनको पहिलो गाँसमै ढुङ्गा त हुने होइन नि आजको के अरे जुन सम्बोधनमा।
हुन्छ नि 3 करोड नेपालीले हेर्नुहोस् न, हाम्रो अहिले 3टा क्यामेरा यहाँ छ, दिनभरिमा अरू 6-7वटा क्यामेरा आउँछ होइन। दसैँ हजारको हिसाबले गऱ्यो भने 1 लाख मान्छेले सुन्छ, सबै सनातनी हुन्। आज मात्रै मलाई 2टा भारतबाट फोन आयो होइन, उनीहरूले कुरा मसँग गर्दै थिए होइन, त उनीहरूलाई पनि हाम्रो कुराले छुँदो रहेछ नि। मलाई मिडल इस्टबाट फोन आउँछ होइन, उनीहरूलाई पनि हाम्रो कुराले छुएको छ नि त होइन। त मेरो सल्लाह जुनसुकै पार्टीमा लाग, जुनसुकै अमेरिका लाग, अमेरिकासँग लाग, भारतसँग लाग, चाइनासँग लाग, तर देशमा चाहिँ शान्ति गरिदेऊ। देश हित विपरीत कुनै पनि विदेशी शक्तिसँग नलागिदेऊ। त्यसैको लागि भोलि एउटा ठुलो पार्टी र एउटा स्वच्छ नेता चाहिएको हुनाले मैले कङ्ग्रेसलाई टुक्राउन चाहिँ नद्याऊ भनेको कारण त्यो हो। त्यसमा अहिले पूर्णबहादुरजीले जुन भन्नुभएको छ त्यो सही कुरा छ, म उहाँलाई धन्यवाद पनि दिएँ। यसको नेतृत्व शेखरले लिनुपर्छ। उसले त्यसको मतलब गगनलाई जिताउनु 165 सबै उनीका क्यान्डिडेट हो, एउटा पनि सिट नमाग्नु, जसलाई गगनलाई दिन मन लाग्छ फ्री दिनु। त्यसपछि त गुट भएन नि त।
आजको दिन त बाँकी छ नि त नोमिनेसन गर्नको लागि, होइन?
हो हो।
एउटा त्यो जहाँसम्म मलाई लाग्छ यो चुनाव भाँडिन्छ
भाँडिन्छ है,
अघि, र अहिले म्याद थप पनि हुन्छ यो नोमिनेसनको। आज केही भन्ला सरकारले,
नोमिनेसन थप भयो नि चुनावै सर्छ भन्ने त अलि हुँदैन नि।
चुनाव सर्नु भएन, भाँडिनु भएपछि त चुनाव भाँडिनु भनेको मतलब के हो भने यो व्यवस्थामा परिवर्तन आउने पक्का नभइकन चुनावको के औचित्य छैन। भाँडिनु भनेको त्यो हो मैले भनेको।
जस्तो अब मधेसबाट राजनीतिक यात्रा सुरु गरेका बालेन शाह अब सायद आजको सम्बोधनपछि झापा जाँदैछन्। अब झापा गएर बालेन शाहले आफूलाई कुन रूपमा चिनाउने? म मधेसीको छोरो हो त्यस कारणले भोट दिनुहोस् भनेर चिनाउने कि म पहाडियाको छोरो हो त्यस कारणले मलाई भोट दिनुहोस् भनेर चिनाउने झापा गएर?
यही चिज त गर्नु हुँदैन नि। म नेपालको छोरो हो भन्न सक्नु पर्यो, प्रमाणित गर्न सक्नु पर्यो, होइन?
अह
अब यहाँबाट झापा जान्छन्, मेरो त सद्भाव किन छ भने यो 12 बुँदेको एउटा खम्बा त शेरबहादुर ढलिगए, होइन?
ओली हो।
अब शेरबहादुर उठ्न सक्दैनन्, होइन?
हो।
अब पूर्णबहादुरको वक्तव्यले पनि त्यो चिज प्रमाणित गरिदिइसक्यो, हो कि होइन? अब एउटा बालेनले ओलीलाई ढालिदियो भनेदेखि दोस्रो खुट्टा सिद्धियो, दोस्रो टाउको काटियो, त्यो तेस्रो टाउको त त्यो हल्लिने मात्रै टाउको हो, त्यो बोल्ने टाउको होइन, त्यो त्यसै सिद्धिन्छ।
फ्याङ्टा हो।
यो चाहिँ गर्नु जरुरी छ।
अँ।
यसले पनि एउटा माहौल चाहिँ क्रिएट गरेको छ। यसले नबुझ्ने किसिमले यो 12 बुँदे विरुद्ध चाहिँ एउटा माहौल चाहिँ फेरि बालेनहरूको कारणले पनि क्रिएट भएको छ। यसलाई यो टेम्पोलाई बालेनले राख्न सक्छ कि सक्दैन है? तर के छ भनेदेखि अल्टिमेटली गएर यही 12 बुँदेको भित्र नै बालेन भएको हुनाले यहाँभित्र चाहिँ सबै सिद्ध्याइदियोस्, त्यसपछिको परिवर्तन चाहिँ 12 बुँदेको विरुद्ध आउँछ। त्यस बेला चाहिँ एउटा कङ्ग्रेस पार्टी चाहिँ बाँचेर बस्नुपर्छ।
अब झापातिर पनि निकै क्रेज छ बालेन शाहको, यतिखेर चर्चा पनि त्यही अनुसारले छ। झापामा चुनाव हार्ने जस्तो छाँट देखेपछि केपी शर्मा ओली चुनाव क्षेत्र सारेर अन्तत भाग्नुहुन्न नि?
भाग्दैन,
हर्क साम्पाङले।
होइन होइन, त्यति सजिलो चाहिँ छैन। म भन्दैछु त, किन सजिलो छैन भनेदेखि के यी पहिलेका पोलिटिसियनहरू के गर्थ्यो भने आफ्नो चुनाव क्षेत्रमा प्रत्येक घरमा सकेसम्म सबैलाई केही न केही दिइराखेको हुन्छ।
अह।
छोराछोरीको पढाइमा, कुनै काम व्यवसायमा, होइन, कुनै समस्यामा, होइन, कुनै नोकरीमा, कुनै आर्थिक विपत्तिमा, कुनै स्वास्थ्यको कारण हुन्छ, यस्ता यस्ता चिजमा गरिराखेका हुन्छन्।
हो हो।
उनीहरूले आफ्नो चुनाव क्षेत्र चाहिँ एकदम राम्रोसँग पालेर बसेको हुन्छ। त्यसैले डडेलधुरामा शेरबहादुरलाई अरू केही नभए पनि तपाईँको शेरबहादुरले त्यहाँका घरका मान्छेहरूलाई, होइन, चामल दिने, पर्दा यहाँ सरकारी नोकरीले दिने, बाहिर जाने बेलामा मद्दत गर्ने, यस्ता चिज गरिराखेका छ।
हो। चामल सामल दिन्थे।
त्यो चटक्क छोड्न चाहिँ सक्दैन। छोराले छोड्यो भने बाउले चाहिँ त्यो गुण चाहिँ बिर्सिँदैन, होइन। आज त्यस्तै यिनीहरूलाई विदेशीहरूले यी जति पनि कङ्ग्रेसका पार्टीका मेम्बर छन्, एमालेका छन्, उनीहरूका छोराछोरीलाई एमबिबिएस पढाइदिने, स्कलरसिप दिलाइदिने, दबाईमा फ्री गरिदिने, होइन, र आर्थिक सहयोग गरिदिने भएको हुनाले त यिनीहरू त्यहाँ एम्बेसी धाउँछन् त, होइन।
हो।
नभए ओली के थियो, शेरबहादुर के थियो त? तिनीहरूलाई नै हुर्काएर पालेको हुनाले यिनीहरू त्यो शक्तिसँग टाढा हुन सक्दैन। तर तपाईँलाई त त्यो परेको छैन होला, तपाईँको बाउले, तपाईँको पूर्वजले लाई असर परेको होला, तपाईँलाई त असर परेको छैन।
छैन।
त्यस कारणले यहाँ यङ जेनेरेसन र ओल्ड जेनेरेसनमा द्वन्द्व छ। त्यहाँ ओलीको आफ्नो एउटा भोट ब्याङ्क चाहिँ छ।
हो।
अब त्यहाँ हर्क गएका छन्, होइन, कङ्ग्रेसले पनि दिन्छ यसपालि,
कम्युनिस्ट पार्टीले पनि दिइसक्यो,
कम्युनिस्ट पार्टीको पनि होला, त्यो पछि गएर त्यो चाहिँ विथड्र गर्ने पनि हुन्छन् कम्युनिस्टहरूको।
छ।
तर के छ भनेदेखि त्यसले चाहिँ कम भोटले पनि ओली जित्न सक्छ, त्यो चाहिँ डर छ होइन। तर हर्कले पनि बालेनले जित हराउन सक्छ भने बालेनलाई समर्थन गर्नु राम्रो, हर्कको क्यान्डिडेटले चाहिँ हराउन सक्छ भनेदेखि बालेनले त्यो सेक्रिफाइस गर्न सक्छन् कि सक्दैनन्, तर भोटरले चाहिँ छोडेर भए पनि ओलीलाई हराउनपट्टि लाग्नुपर्छ।
आज हर्क साम्पाङले फेसबुकमा स्ट्याटस लेखेका थिए क्या, बालेनले झापाबाट चुनाव लड्न आँट गर्दैन, डराएर अन्तै जान्छ, हाम्रो माटोको श्रम संस्कृतिको उम्मेदवारले नै जित्छ। अनि त्यसपछि केपी शर्मा ओली पनि झापामा डराइसक्यो, त्यहाँबाट लड्दैन, उता कता तेह्रथुमतिरबाट लड्ने कुरो छ र तेह्रथुममा पनि हाम्रै श्रम संस्कृतिको माटोकोले जित्छ, यसपालि सबै माटोले जित्ने हो, कतै पनि यो लुसिफरहरू यो कसैले जित्दैन, हामीले जित्ने हो भनेर पोस्ट गर्नुभयो। साँच्चीकै त्यस्तै अवस्था होला त, तेह्रथुम गयो नि ओलीलाई टिक्न नदिने, झापामा पनि टिक्न नदिने, जताततै श्रम संस्कृतिकै भयो होला त माहौल।
तपाईँ यो ठेलावालाले हिजो आज माइकबाट प्रचार गर्छ, हो कि होइन?
हो हो,
100 रुपियाँमा यति किलो यो फलानो, यहाँको आलु, यहाँको सुन्तला, यहाँको आँप भनेर त्यसरी प्रचार गरेर गर्छ कि गर्दैन? हो कि?
गर्छ गर्छ,
त्यसलाई बेच्नलाई कहिलेकाहीँ 2 दिन 3 दिन लाग्छ त्यो एक ठेलालाई, हो कि होइन?
हो, अह,
सुरुमा त बिक्दैन, यो त्यही बेचेको हो, यो यसको असर पर्छ कि पर्दैन हेर्न बाँकी छ।
हो,
तर के छ भने सबै मिलेर यो 12 बुँदे ओली पर्सनली मेरो ओलीसँग कुनै रिस राग छैन, दुश्मनी छैन, तर उनी 12 बुँदेको एउटा मेन खम्बा, एउटा खम्बा ढलिसक्यो, मलाई त्यसको खुसी छ अघि।
दुश्मनी छैन, खुसी छ।
अब ओलीलाई पनि खसालिदियो भनेदेखि अनि 12 बुँदेमा परिवर्तन आउन सक्छ, त्यसको लागि मैले यो भनेको।
अब दुर्गा प्रसाई पनि जेल जाने खालको भिडियो आउन थालेका छन्। दुर्गा प्रसाईले बिचमा अस्ति निर्वाचन आयोगको 51-52 करोडको फन्डा त निकाली गए, त्योबाट पनि एउटा जेल जाने कुरो त थियो नै। सँगसँगै योभन्दा अघिल्लो पटक जुन त्यो दुर्गा प्रसाई जेल गएको बेलामा विभिन्न सरकारी वेबसाइटहरू ह्याक गरेर चाहिँ दुर्गा प्रसाईले आफ्नो बारेमा लेख्न लगाएको थियो, आफ्नो मागहरू लेख्न लगाएको थिए। त्यो दुर्गा प्रसाईले त्यो ह्याकर भन्ने मान्छेलाई, ह्याकरलाई डिल गर्दै गरेको अडियो अहिले यतिखेर सार्वजनिक भएको छ, जुन अडियोको कारणले अब दुर्गा प्रसाई जेल जाँदैछन् भनेर चर्चा चलिरहेको छन्। दुर्गा प्रसाईले यो के गरेको यस्तो फन्डा?
यो त म सुरुदेखि तपाईँहरू भाइहरूलाई भन्दैछु, तपाईँहरू पनि बडा चनाखो भएर बस्नुहोस् होइन। अहिलेको जमाना बेग्लै छ क्या, म हो भन्ने पनि फेला पर्छ। तर आज बिहान दुर्गासँग मेरो कुरा भएको थियो होइन, मेरो त भाइ नै हो। मैले सोधेँ क्या हो यो तिम्रो यो भिडियो भन्दा, होइन मलाई जसले दिएको हो उसले प्रमाणित गर्छ दाइ भनेर। त्यसो ठिकै छ, प्रमाणित गर्यो भनेदेखि त यही भिडियोले नै तिमीले यो व्यवस्थालाई ढाल्छौ भनेर भने। अब अहिले तपाईँले ह्याकरको कुरा गर्नुभयो होइन, तपाईँ हाम्रा यी जति पनि विश्लेषणहरू छन् त्यसको पनि एनालिसिस अरू ठाउँमा भइ नै राखेको छ, कसको कहाँ प्रभाव परिराखेको छ भन्ने कुरा हुन्छ।
हो।
जस्तो अहिले तपाईँले बालेनकै विषयमा कुरा गर्नुभयो, उनीहरूको सोसियल मिडिया खुब युज गर्छ, हर्कले पनि युज गरिराखेको छ, त्यसको प्रभाव परेको छ कि छैन, हामी विश्लेषकहरूले पनि प्रभाव पार्न खोजेको छ कि छैन, त्यो चिजको अहिले एकदम सूक्ष्म रूपले विश्लेषण भइराखेको छ। त्यस कारणले तपाईँ एक एकछिनमा परिवर्तन देख्नुहुन्छ। अब तपाईँलाई धेरै टाइम लाग्दैन। यो मेरो विचारमा अबको यो माघभरिमा होइन, आज कति 5 भयो क्या अरे होइन, माघभरिमा एउटा स्पष्ट यो धमिलो पानीमा तपाईँले कुन चिज कहाँ छ फोहोरमा हुन्छ नि, धमिलो पानीमा त केही पनि देखिँदैन, सम्लो पानी छ भने तलको ढुङ्गा देखिन्छ, त्यहाँ कुनै हिरा छ भने हिरा पनि देखिन्छ, मोती छ भने मोती देखिन्छ, त्यहाँ माछा छ भने माछा देखिन्छ, देखिन्छ कि देखिँदैन?
हो।
यो व्यवस्था नाङ्गो हुन्छ यो एक महिनाभित्र, माघभरिभित्रमा। त्यसकारण मैले अहिलेको त्यसको एउटा नतिजा अहिले पूर्णबहादुरको कुरा गर्नुभयो भने तपाईँले त्यसको एउटा छनक त्यो हो। त्यसकारण मैले कङ्ग्रेसलाई चाहिँ बलियो पारेर राख, शुद्ध पारेर राख, जतिसुकै बेलामा पनि नेपाललाई नेपाली कङ्ग्रेसको जरुरत पर्छ, तर अहिलेको हालतको होइन, शुद्ध त्यो धमिलोबाट चाहिँ देखिनु हुनु पर्यो, त्यो चाहिँ क्लियर गर्नुपर्छ।
जतिसुकै बेला काम आउन सक्छ। अब महेश बस्नेत पनि फेरि बालेन शाहलाई रवि लामिछानेलाई जेल हाल्छु भन्दै बसिरहेछन्। अब चुनाव लडेर आएर म गृहमन्त्री बनेर बालेन र रविलाई जेलमा हाल्छु भन्दैछन्। महेश बस्नेतको यो सपना पुरा होला?
जेलमा हाल्ने व्यवस्था आउन बाँकी छ, होइन। यो 12 बुँदेमा संविधान संशोधन नगरिकन कसैले कसैलाई जेल हाल्न सक्दैन, होइन। विदेशी शक्तिले पनि खेलिहाल्छ, होइन। अब अहिले यो 75 लाख बचतकर्तालाई पहिले पनि ठग्यो, अहिले यो जुन रविको काण्डले जुन उन्मुक्ति दिँदैछ, होइन, त्यो दिँदाखेरि फेरि यही नयाँ परिवर्तन गर्ने भन्ने पार्टीको त हेड त रवि नै हो नि त, बालेनको त पार्टीको अध्यक्ष त रवि नै हो कि होइन?
हो।
रविको कारणले 75 लाखले चाहिँ पैसा नपाउने भए, हेर्नुहोस्, किनभने जसले खाएको छ उसले त उन्मुक्ति पाउने भयो, होइन। जीबी राईले पाउने भयो, रविले गरिदिँदाखेरि छविले पाउने भएपछि अरूले पनि पाउने भयो।
छविले पाउनु।
त्यो एउटा नजिर बसेपछि त अरूलाई तपाईँ समात्न नपाएपछि 3 खरब रुपियाँ 75 लाख नेपालीको खाइदियो। अब यो व्यवस्था र यो पार्टीलाई तपाईँ साथ दिनुहुन्छ कि दिनुहुन्न, अब जनताले बुझ्नु। यो 75 लाखले के बुझ्नु भनेदेखि एउटा रविलाई बचाउनको लागि, यो पैसा पचाउनको लागि, 75 तपाईँहरूको पैसा पचाउनको लागि यो उन्मुक्ति दिएको हो। अब तपाईँहरू भोट कसलाई दिनुहुन्छ तपाईँहरू सोच्नुहोस्।
जेल जान्छ जान्न?
जेल संविधान संशोधन भयो भने त धेरै जेल जान्छन्, त्यसैले त सबैजना एकगुट भएका छन् त, त्यसैले त अप्ठ्यारो परेको छ त। यी नेताहरूमध्येमा 25% मात्रै शुद्ध भइदिएको भएदेखि अहिले परिवर्तन आइसक्ने थियो।
अस्ति सागर ढकालले भन्दै थियो, त्यो ट्रोल पनि बनेको थियो, हामी मिल्न सकेनौँ भने त फेरि अब चुनावपछि त हामी सबैजना बालेन रवि जम्मै जेलै जाने त होला नि भन्नुभएको थियो। अब गल्ती गरे पनि त जेल जाने होला नि, होइन?
बल्ल बुद्धि पलायन। त्यसैले त यो संविधान संशोधन गर्नपट्टि लाग्यो, देशलाई बलियो बनाउनुपट्टि लाग्यो। कमजोर देशमा फटा नेता हुन्छ, कमजोर देशमा फटा नेता हुन्छ।
हो।
फटा नेताले गर्छ के? तपाईँ हामीलाई दुःख नदिकन ऊ नेतृत्वमा बस्न सक्दैन। त्यसकारण संविधानको संशोधनको जरुरत छ।
अब कङ्ग्रेसले जुन गगन थापालाई पाएको रुख चिन्ह नपाएपछि यो पूर्णबहादुर खड्काहरूले देशभरि आन्दोलन गर्छ होला भनेर मान्छेहरू तर्सिएका थिए। अनि हिजो सर्वोच्च गइसकेपछि सर्वोच्चले 6 गतेको लागि पेशी तोकिदियो। त्यसपछि उनीहरूको माग, जुन पूर्णबहादुर खड्काहरूको देउबा पक्षको माग चाहिँ के छ भने एक हप्ता जति सारिदिनु पर्यो यो नोमिनेसन दर्ता गर्ने समय भन्ने कुरो सरकारलाई त्यो माग पनि राखेको छ। सरकार अदालतबाट अब के निर्णय आउँछ त्यो विषयमा हिजो पूर्णबहादुर खड्काले के भन्नुभयो भने हामी रुख बाहेक अरू सोच्न पनि सक्दैनौँ, म अझ अर्थात् म रुख बाहेक अरू सोच्न पनि सक्दिनँ, अदालतको निर्णय जे आउँछ त्यो नै सर्वमान्य हुनेछ भन्नुभयो र उहाँले अब आन्दोलन नगर्ने जस्तो सङ्केत गर्नुभयो। भनेपछि अब गगन थापासँग मिलेको हो पूर्णबहादुर खड्का पनि?
शेखरको र पूर्णबहादुरको वक्तव्य एउटै एउटै जस्तो छ, होइन? कस्तो हुन्छ भाइ भने अब शेखरबाटै सुरु गरौँ न, होइन? मान्छेहरू एक खाले मान्छे हुन्छ जो सेकेन्ड म्यान भएर कहिले बस्नै सक्दैन, होइन?
हो।
त्यस्ता मान्छेले के गर्नुपर्छ भने फर्स्ट म्यानको रोल खोज्नुपर्छ, होइन? अब कङ्ग्रेसमा अहिले गगनै हो फर्स्ट म्यान, एकछिनलाई भनौँ अहिलेसम्म, होइन?
हो। हो।
त्यसकारण मैले शेखरलाई के सल्लाह दिएको भने ऊ गगनको अन्डरमा बसेर काम गर्न सक्दैन, उसको मैले जति चिनेको छु उसलाई, उसको क्यारेक्टरले पनि दिँदैन। म पनि त्यस्तै मान्छे हुँ क्या, सेकेन्ड म्यान भएर मैले जिन्दगीमा न फ्यामिलीमा बसेँ, न व्यापारमा बसेँ, न कुनै काममा बसेँ। त्यस कारणले म इन्डिपेन्डेन्ट छु।
हो।
यस्ता मान्छे इन्डिपेन्डेन्ट हुन्छ, कोहीसँग दब्दैन, कसैको चाकरी गर्दैन।
हो।
त्यो क्यारेक्टर शेखरमा छ।
हो।
त्यस कारणले आफ्नो क्यारेक्टर अनुसारको काम गर्नुपर्छ। अहिले म भाइहरूसँग बसेर मिलेर जनतालाई राजनीतिक सम्झाउने काम गर्छु म, होइन?
हो।
त्यसमा मैले कसैको चाकरी गर्नु पर्दैन। मेरो इन्डिपेन्डेन्ट क्यारेक्टर यहीँ झल्किन्छ।
हो।
शेखरलाई मैले हिजोदेखि या अस्तिदेखि भनौँ न, रुख छोड्नु हुँदैन, कङ्ग्रेस छोड्नु हुँदैन, होइन, तर चुनाव लड्नु चाहिँ हुँदैन। अब शेखर र पूर्णबहादुर पनि अब आए, दुइटै मिलेर कङ्ग्रेसलाई बलियो बनाउने। कङ्ग्रेस कमजोर भइसकेको छ, कमजोर अहिलेको दुनियाँमा हामीहरूले विदेशी छिमेकीसँग र विदेशी शक्तिसँग एउटा इक्वलको दर्जामा सम्बन्ध राख्नुपर्छ।
हो।
इक्वलको भन्नाको मतलब हामी भारत बराबर त हुन त सक्दैन, तर के छ भनेदेखि दब्न पनि हुँदैन, आफ्नो हितको विपरीत काम गर्नु हुँदैन।
हो।
आज मोदीलाई दुनियाँमा सबैले मानेको त्यही कारणले हो। आज मोदी मात्रै एउटा यस्तो मान्छे छ जसले आत्मबल बलियो भएको हुनाले र 1.5 अरब जति भारतीय र 2.75 अरब सनातनीहरूले समर्थन दिएको छ। त्यो मोदीको आत्मबल हो। त्यस्तै हामीलाई पनि एउटा त्यस्तै नेता चाहिएको छ जसको आत्मबल बलियो होस्, जसले नदबिकन हाम्रो कुरा राख्न सकोस्।
हो।
त्यसकारण मैले जहिले पनि शेखरलाई समर्थन गरेको। उसमा एउटा इन्डिपेन्डेन्ट क्यारेक्टर छ। अब त्यो क्यारेक्टरमा उसले आफ्नो समयअनुसार काम गर्न सकिन, त्यो म मान्दछु। मैले जब ओलीले चाहिँ 87मा मात्रै संविधान संशोधन हुन्छ भनेपछि मैले त्यतिखेरै शेखरलाई भनेको थिएँ, तिमी सरकार छोड, राष्ट्रिय सरकार माग, नभए देश अप्ठ्यारोमा पर्छ भनेको थिएँ।
हो।
अहिले पनि मैले सर्वपक्षीय सरकार माग, सर्वपक्षीय बैठक बोलाऊ र चुनाव नलडिकन तिमीले देशलाई निकास दिन लाग। त्यो उनको क्यारेक्टरले सुहाउँछ। अब आफ्नो क्यारेक्टरको विपरीत काम गर्दाखेरि मान्छेले पुरा आफ्नो योग्यता देखाउन सक्दैन र
भनेको गगनको अन्डरमा बस्नु हुँदैन शेखर कोइराला।
बस्नु पर्दैन। कङ्ग्रेसलाई बलियो बनाइदियो, गुटबन्दी गर्नै पर्दैन।
त्यो कति गुटबन्दी गर्ने के, पहिला पनि शेखरको कामै गुटबन्दी गर्ने मात्रै हो।
जो 165 जना अहिले सांसदको उम्मेदवार हुन्छ, सबैलाई बराबर ट्रिट गर्ने। अब त ऊ आफू पावरमा नभएपछि, अध्यक्ष नभएपछि उसले त गुट बनाउनै परेन नि, पर्यो त।
पहिला पनि शेरबहादुर हुँदाखेरि पनि त्यस्तै त हो नि, आफू कहीँ पनि पावरमा नजाने अनि विभिन्न सांसदहरूलाई नेताहरूलाई गुटबन्दी गर्यो, आफ्नो पक्षमा ल्यायो, त्यो गर्यो, त्यही काम हो शेखरको, त्यति मात्रै हो काम शेखरको।
त्यस बेलाको परिस्थिति अहिलेको परिस्थिति फरक छ। त्यस बेलामा भदौ 24 गते र अहिलेको विद्रोह भएको थिएन। त्यस बेला अहिलेको जस्तो दुनियाँमा भद्रगोल भएको थिएन। आज हेर्नुहोस् न, कसैले सोचेको थियो युरोप र अमेरिकाको झगडा पर्छ भनेर। अहिले ग्रिनल्यान्डको कारण युरोपियन सेनाहरू ग्रिनल्यान्ड गएर अब अमेरिकन सेनासँग लड्ने भयो। अब यस्तो पनि कहिले सोचेको थियो त, होइन? चाइनासँग लड्नु, सोभियत युनियनसँग लड्नु, रसियासँग लड्नु, अरूसँग लड्नु बेग्लै कुरा हो, तर युरोपसँग लड्नु त्यो त कल्पनाभन्दा बाहिर हो नि।
हो।
दुनियाँमा चेन्ज आइसक्यो।
हो।
चेन्ज अनुसार तपाईँ चल्न सक्नु भएन भने तपाईँ टिक्न सक्नुहुन्न नि त। नेपालमा अहिले के भएको छ भनेदेखि हाम्रो सबै बेसिक चिजहरू खण्ड खण्ड भएको छ, हाम्रो सभ्यता टुटेको छ, हाम्रो आस्थामाथि प्रहार भएको छ, हाम्रो चालचलन संस्कृतिमाथि चाहिँ प्रहार भएको छ। यसलाई जोड्नु परेको छ।
जस्तो अब पूर्णबहादुर खड्काको कुरा अघि हामीले गरिहाल्यौँ, पूर्णबहादुर खड्काले पनि रुख छोड्न सक्दिनँ, सर्वोच्चको निर्णय नै सर्वमान्य हुनेछ भनिसकेपछि अब गगन थापासँग मिल्ने पूर्णबहादुर खड्काहरूले देउबा पक्षहरूले पनि सङ्केत जनाएको हो।
यसलाई यसरी लिनुपर्छ, गगनसँग मिल्ने होइन, कङ्ग्रेसलाई बलियो बनाउने, कङ्ग्रेसलाई फुट्न नदिने, कङ्ग्रेसलाई फुट्न नदिने। त्यसको मतलब अहिले गगनको विरोध जाने होइन। गगनको सभापति अहिले गगन सभापति छन् नि त, उनीहरूको निर्णय चल्छ नि त, उनको निर्णयमा हस्तक्षेप नगर्ने, हस्तक्षेप नगर्ने।
भनेको पूर्णबहादुर खड्काहरूले पनि त गगनको हस्ताक्षर गरेको टिकटमा चुनाव लड्नु पर्यो, त्यो त नलड्ने भनेका छन् फेरि।
होइन, किन लड्नु पर्यो? बाहिर बसेर पनि त पार्टीभित्र बसेर पावर स्ट्रक्चरमा नजाने किन? म भन्दैछु भने अस्ति भदौ 24 गते यो व्यवस्था विरुद्धको आन्दोलन हो नि, त्यो व्यवस्था विरुद्ध, किनभने यही व्यवस्था चकनाचुर भएको थियो कि थिएन? संविधान थिएन, संविधान बाहिरबाट प्रधानमन्त्री आयो, संविधान बाहिरबाट गएर प्रतिनिधि सभा भङ्ग भयो, अहिले त्यसलाई पुनर्स्थापित गर्न सकेका छैन नि त, हो कि होइन?
छैन, छैन।
त्यो संविधानको विरुद्ध, यो व्यवस्था विरुद्धको आन्दोलन हो त्यो। अघि एक
होइन, पावर बाहिर बसेर त केही पनि गर्न सकिँदो रहेनछ नि।
कि किन सकिँदैन? म भन्दैछु नि त, अहिले चाहिँ यो व्यवस्था टिक्न नसकेर 24 गते आएको हो नि, फेरि 24 गते आउँदैन भन्ने केही ग्यारेन्टी छ?
हो, छैन।
त्यही व्यवस्था आयो नि। एकपल्ट फ्यालेको व्यवस्था जसले देशलाई फाइदा गर्न सकेन, देशलाई एक ढिक्का बनाउन सकेन, देशको विकास गर्न सकेन, जनतालाई सुख दिन सकेन, जनताको सम्पत्ति खाइदियो, बचत खाइदियो, त्यसको कारणले भएको हो नि, अधिकार खाइदियो। त्यो दिन त फेरि आउँछ नि त, व्यवस्था त यही छ नि त।
हो।
त्यो व्यवस्थाको विरुद्धमा छिट्टै आउँछ, मैले देखिसकेको छु, छिट्टै विद्रोह आउँछ। किन विद्रोह आउँछ भनेदेखि अहिले जस्ता किसिमको राजनीतिक चहल पहल भइराखेको छ, त्यसले यो चुनावमा हिंसा चाहिँ पैदा गर्छ। अहिलेदेखि नै हिंसक अभिव्यक्ति आउन थालेको छ नि, एकअर्कालाई डाउन गर्ने गरिकन। त्यस बेला म सिद्धाइहालेँ, त्यस बेलामा के हुन्छ भाइ भनेदेखि तपाईँलाई एउटा दह्रो स्वच्छ पार्टी चाहिन्छ।
अब
यो पार्टी स्वच्छता बनाइदियो भनेदेखि त्यो आन्दोलनलाई थेग्ने र परिवर्तनलाई सम्हाल्ने चाहिँ पार्टी हुन्छ। अस्ति 24 गते के भयो भनेदेखि कुनै राजनीतिक शक्ति भएन त्यो आन्दोलनलाई सम्हाल्ने, त्यस कारणले एनजिओहरूको द्वारा चाहिँ अमेरिकाले त्यो हाइज्याक गर्यो।
हो।
त्यो अर्को आउने आन्दोलनमा चाहिँ त्यो गर्न दिनु हुँदैन। त्यसको लागि शेखर, पूर्णबहादुर यी सबैले ठिक छ पार्टी चलाउन देऊ, जित्यौ, प्राइम मिनिस्टर हौ र इमान्दारीपूर्वक कङ्ग्रेसलाई बलियो बनाइदिनु। त्यो गर्यो भनेदेखि यो अर्को आन्दोलन जुन आउँछ भोलि एकछिनलाई पनि चुनावै नहुन सक्छ, चुनावै नहुन सक्छ होइन।
हो।
एकछिनलाई भनिदिउँ, कथं कदाचित फेरि रुख वापस शेरबहादुरलाई दिइदियो, एकछिनलाई दिइदियो भने अब गगनहरू त चुनावमा होमिसक्यो, के गर्छ त्यो फोर्स? त्यो फोर्सले त भद्रगोल गर्नु पर्यो कि परेन? पूर्णबहादुरसँग पो शक्ति भएन विरोध गर्न, तर गगनसँगको त एउटा शक्ति त पैदा भइसकेको छ, त्यो त मान्नुपर्छ नि त।
हो।
त्यो शक्तिले विद्रोह गर्छ। त्यस कारणले यहाँ के हुन्छ कसैलाई थाहा छैन। सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भनेदेखि मोदीले जुन व्यवस्था, जुन संविधान सुरुदेखि मानेको छैन, त्यही व्यवस्था अनुसार यहाँ भद्रगोल भइदियो भनेर भन्यो भनेदेखि त भारत र चाइनाले टुलु टुलु हेरेर बस्छ। ट्रम्प त ग्रिनल्यान्डलाई जसरी कब्जा गर्न खोजेको छ, यहाँ टुप्लुक्क आइदियो भने तपाईँ हामी के गर्ने? यो समस्या भएको हुनाले अहिलेको राजनीति माग पूर्णबहादुरलाई धन्यवाद दिन्छु यो वक्तव्य निकाल्नमा। यसले गगनलाई पनि बलियो बनाउँछ। कङ्ग्रेस बलियो भयो भने गगन पनि बलियो हुन्छ। कङ्ग्रेस बलियो भयो भने गगनलाई राष्ट्रको हित विपरीत काम गर्नबाट रोक्छ पनि। त्यसकारण बलियो कङ्ग्रेस बनाउनु अनि गगनलाई चाहिँ राष्ट्रहितभन्दा बाहिर जान न।